ल हेर्नुस् है, भ्रष्टाचारीको नाइके प्रचण्डको दुबईमा मात्रै 41 अरब रुपैयाँ। ल हेर्नुस् है, उनले यति बेला सम्पत्ति छानबिन गर्न दिएका छैनन्, जसरी हुन्छ रोक्न खोजिरहेका छन्। उनको दुबईमा मात्रै 41 अरब रुपियाँ रहेको छ, जुन अरू देशहरूमा सिङ्गापुर, थाइल्यान्ड, लन्डन हैन, त्यस्ता धेरै देशहरूमा, कम्बोडिया, क्यानाडातिर कति छ, उनले कहाँ कहाँ ठुल्ठुला 5 स्टार होटलहरूमा सेयरदेखि लिएर टेलिकमदेखि लिएर कहाँ कहाँ कति पैसा उनले थुपारेको छ भन्ने कुरा प्रष्ट भइसकेको छ। र यो जुन भिडियो तपाईँलाई म देखाउँछु यहाँनिर सानो सुन्नु होला।
प्रचण्डजीसँग अरब अरब रुपियाँ छ। अहिले उहाँले दुबईमा राखेको 41 अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ। उहाँले जिम्मा दिनु भएको छ वामदेवजीलाई। अनि प्रचण्डजी तपाईँहरूलाई त्यो 41 अरब दुबईको ब्याङ्कमा राख्ने पैसा कहाँबाट आयो?
यो अरू कसैले भनेको होइन, उनकै सहयात्री हुन् यिनी। अहिले पार्टी फुटेर अलग पार्टी बनाएर गएका छन्। खड्ग प्रसाद विश्वकर्मा, खड्गबहादुर विश्वकर्मा, प्रकाण्ड भनेर जुन उनको उपनाम छ, चर्चित नेता हुन् यिनी पनि। हिजो जनयुद्धकालदेखि सँगै प्रचण्डका साथी हुन्। अहिले के के कुरामा नमिलेर यिनी चाहिँ पार्टी फुटेर अलग भए तापनि यिनी हुन् माओवादी नै खुङ्खार। त्यसैले अहिले आफ्नै साथीले प्रचण्डसँग दुबईमा 41 अरब रुपियाँ छ, नेपाल कसरी ल्याउने भन्ने चिन्ता भइरहेको भन्ने कुरा खुलाएका छन्। अब आफ्नै पार्टीका नेता त प्रचण्डलाई त उनले राम्रोसँग बुझेका छन्। हिजो खाने गाँससम्म नभएको प्रचण्ड अहिले अरबौं अरबमा खेल्ने मान्छे, कहाँबाट आयो त्यत्रो पैसा? थोरै जलेर गएको पैसा केही होइन। केही समय अगाडि एउटा पूर्व एआइजीले 2 ट्रक पैसा भनेका थिए, त्यो पनि सत्य नै हो। त्यसपछि पनि 10 ट्रक पैसा भन्ने कुरा आएको छ। यो सबै कुरा सत्य हो। एउटा प्रचण्डसँग मात्रै यदि त्यो पैसा सबै बाहिर ल्याउने हो भने नेपाललाई 20 वर्षसम्म पाल्न सक्ने पैसा छ सिङ्गो नेपाललाई। त्यही भएर यी विदेशी दलालहरूले, यी भ्रष्टाचारीका नायकीहरूले यति पैसा थुपारेका छन्, यति पैसा थुपारेका छन्। आज अस्ति भर्खरै सुरक्षाकर्मी फिर्ता बोलाउँदा थाहा भयो, प्रचण्डको छोरी गङ्गा दाहालको घरमा 5 जना राष्ट्रका सेवक सुरक्षाकर्मी हली बनाएर नौकर बनाएर राखिएको कुरा पनि पत्ता लागेको थियो। जो उनीहरू आर्मी पुलिस बन्नलाई कति कसरत गर्नुपर्छ, कति दुःख गर्नुपर्छ, त्यति धेरै मेहनत गरेर आर्मी बनेकाहरूलाई चाहिँ घरमा लिएर नौकर बनाएर राखेको यही प्रचण्डकै छोरीले त्यो कुरा पनि बाहिर आएको थियो। त्यसैले यी भ्रष्टाचारीका नायकहरूसँग यति कालो धन यिनीहरूले थुपारेका छन्, त्यो सबै धन फिर्ता ल्याउने हो भने नेपाल यति ठुलो नेपाल बन्छ, विश्वभन्दा शक्तिशाली नेपाल बन्छ है।